नमो गुरुभ्यां स्थानेश्वर दिवाकराभ्यां नमः परमगुरवे व्रजवल्लभाय विद्यानाथाय च नमो जगधेतवे भवाय वागीश्वरीं गणपतिं वन्दे स्वपितरावहं वागीश्वरीं गणपतिं वन्दे स्वपितरावहं। सत्संग मन्दाकिनी नामक च्यानल हेर्नुभएका दर्शकवृन्दहरूमा सर्वप्रथम नमन गर्दै आजको यस सत्सङ्ग श्रृङ्खलामा भगवती गुह्येश्वरीको नेपालमा रहेको महापीठको बारेमा र गुह्यकाली तत्त्वका विषयमा संक्षेपमा प्रकाश पार्ने अनुमति चाहन्छु। नेपालमा भगवती गुह्येश्वरीको जुन पीठ रहेको छ, यद्यपि यसका विषयमा धेरै ऐतिहासिक सामग्रीहरू प्राप्त छैनन्, अत्यन्त थोरै सामग्रीहरू, त्यो पनि मध्यकालका केही शिलालेखहरूमा उपलब्ध सामग्रीहरूको आधारमा यसको ऐतिहासिक पक्षलाई केलाउनु पर्ने देखिन्छ। र विशेष गरी राजा प्रताप मल्लले गुह्येश्वरी पीठमा मन्दिर निर्माण गरेको र शिलालेखहरू राख्न लगाएको ऐतिहासिक प्रमाण भेटिन्छ। यद्यपि त्योभन्दा अगाडि पनि गुह्येश्वरीको पीठको अस्तित्व थियो भन्ने कुरा त त्यसबाट पनि सिद्ध हुन्छ। खास गरी भाषा वंशावली, देवमाला वंशावली र केही तन्त्र ग्रन्थहरू एवं पौराणिक साहित्यमा गुह्येश्वरी पीठका विषयमा केही सूचनाहरू प्राप्त भएका छन्। जस्तो भाषा वंशावलीका अनुसार मिथिलाका एकजना प्रसिद्ध तन्त्र साधक नृसिंह ठकुरलाई सपनामा भगवतीको आज्ञा भयो कि मेरो स्थानको खोजी गर श्लेष्मान्तक वनमा पशुपति नजिक भन्ने त्यो आज्ञा भयो। र त्यसपछि नृसिंह ठाकुरले स्कन्द पुराण एवं महाकाल संहिताको आधारमा श्लेष्मान्तक वनमा भगवती गुह्येश्वरीको महापीठको खोजी गर्नुभयो र पछि उहाँले केही मन्दिरहरू पनि निर्माण गर्नुभएको उल्लेख पाइन्छ, मतलब भाषा वंशावलीका अनुसार। र पछि त्यो ठाउँ भाँसियो अथवा त्यहाँ रहेका मन्दिरहरू बिग्रिए र पछि प्रताप मल्लले आफ्ना गुरु लम्बकर्ण भट्टसँग सहमति गरी अथवा उहाँको सम्मति अनुसार उहाँको सल्लाह बमोजिम मन्दिर निर्माण गरेको र शिलालेख राख्न लगाएको त्यो उल्लेख भाषा वंशावलीमा पाइन्छ। त्यसै गरी देवमाला वंशावलीमा पनि यसै किसिमको वृत्तान्त पाइएको छ, यद्यपि त्यहाँ लम्बकर्ण भट्टको उल्लेख छैन। त्यसै गरी अन्य प्रमाणहरूलाई हेर्ने हो भने निशी सञ्चार तन्त्र, मेरुतन्त्र, त्यसै गरी मन्थान भैरव तन्त्र इत्यादिमा पनि गुह्येश्वरीको पीठको बारेमा केही चर्चाहरू प्राप्त भएका छन्। र गुह्येश्वरी पीठको विषयमा निशी सञ्चार तन्त्रमा उल्लेख भएको प्रमाणलाई आधार मान्दाखेरिमा गुह्येश्वरी पीठको अस्तित्व 9औं शताब्दीभन्दा अगाडि नै थियो भन्ने ऐतिहासिक प्रमाण भेटिन्छ, किनभने निशी सञ्चार तन्त्रको रचना 9औं शताब्दीभन्दा अघि नै भइसकेको थियो भन्ने विद्वानहरूले मानेका छन्। त्यसै गरी मेरुतन्त्रमा पनि गुह्येश्वरी पीठलाई, नेपालमा रहेको गुह्येश्वरी पीठलाई 51 शक्तिपीठहरूमध्ये इकारको रूपमा मानिएको छ र वाम मार्गको महापीठको रूपमा चाहिँ मेरुतन्त्रले स्वीकार गरेको छ। त्यसै गरी पौराणिक साहित्यमा देवी भागवत, स्कन्द पुराण इत्यादिमा पनि गुह्येश्वरी पीठको उत्पत्तिका विषयमा आख्यानहरू पाइन्छन् र यो आख्यान दक्ष यज्ञ विध्वंसको प्रसङ्गसँग जोडिएको छ र सतीदेवीको गुह्यपतनबाट चाहिँ गुह्येश्वरीको उत्पत्ति भएको भन्ने आख्यान स्कन्द पुराणमा पाइन्छ। यद्यपि यो सबै पुराणहरूमा अथवा अन्य सबै ग्रन्थहरूमा यस किसिमको पाइँदैन। यद्यपि जस्तो रुद्रयामल तन्त्रमा दायाँ आँखा पतन भएबाट चाहिँ गुह्येश्वरीको उत्पत्ति भएको भन्ने आख्यान पाइन्छ। त्यसैले यद्यपि तन्त्रग्रन्थ अथवा पौराणिक साहित्यहरूमा भिन्न भिन्न आख्यानहरू पाइए पनि गुह्येश्वरी पीठ चाहिँ नेपालको एउटा तान्त्रिक साहित्यमा महापीठको रूपमा चाहिँ यसको वर्णन गरिएको छ। त्यसै गरी एकजना प्रसिद्ध साधक जसले अरिमल्ललाई प्रथम मल्ल राजा अरिमल्ललाई दीक्षा दिएको ऐतिहासिक विवरण पाइन्छ। विमल प्रबोधले रचना गरेको कालिका कुल क्रमार्चनमा 64वटा शक्तिपीठहरूमध्ये नेपाललाई 25औं स्थानमा उल्लेख गरी 25औं पीठका रूपमा चाहिँ गुह्येश्वरीको त्यहाँ 25औं महापीठमा गुह्येश्वरी नेपालमा रहेको 25औं महापीठमा गुह्येश्वरी अम्बाको चाहिँ पूजा गर्नु भन्ने विवरण पाइएको छ। त्यसैले गुह्येश्वरी पीठको अस्तित्व निकै प्राचीन देखा पर्दछ र गुह्येश्वरी पीठ र अन्य पशुपति क्षेत्रमा रहेका अन्य देवी देवताहरूको सम्बन्ध का विषयमा यदि खोजी गर्ने हो भने हामी के देख्छौँ भन्दाखेरिमा तलेजुसँग गुह्येश्वरीको अत्यन्त निकट सम्बन्ध देखिन्छ। त्यसै गरी जयबागेश्वरीलाई गुह्येश्वरीकै आवरण देवीको रूपमा पूजा गर्ने परम्परा छ। त्यसै गरी वत्सला, मङ्गलागौरी, राजेश्वरी इत्यादि देवीहरूसँग, देवी देवताहरूसँग गुह्येश्वरीको निकट सम्बन्ध देखिन्छ। र गुह्येश्वरीको एउटा प्रसिद्ध जात्रा मार्गकृष्ण अष्टमीदेखि द्वादशीसम्म जुन जुन जात्रा लाग्छ त्यो अत्यन्त महत्त्वपूर्ण जात्रा हो। र त्यसमा चाहिँ तलेजुका पुजारी र गुह्येश्वरीका पुजारीले संयुक्त रूपमा पूजा उपासना गर्ने देखिएको हुनाले तलेजुसँग गुह्येश्वरीको अत्यन्त निकट सम्बन्ध भएको देखा पर्दछ। र त्यो जात्राको प्रसङ्गमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरिमा मार्गकृष्ण अष्टमीका दिन तलेजुका पुजारी आएर गुह्येश्वरलाई आह्वान गर्छन् र नवमीको दिन तलेजुको प्रतीक स्वरूप अष्टकमल र कलश अनि भैरव को प्रतीक स्वरूप घ्याम्पो चाहिँ यहाँ ल्याउने चलन छ। र त्यसपछि रातभरि गोप्य पूजा हुन्छ। तलेजुका पुजारी र गुह्येश्वरीका पुजारीबाट संयुक्त रूपमा त्यो पूजा हुन्छ। यसरी के देखिन्छ भन्दाखेरिमा तलेजुलाई कुब्जिकाको रूपमा, पश्चिमाम्नायकी नायिकाको रूपमा तन्त्रशास्त्रले स्वीकार गरेका छन्। त्यसै गरी गुह्येश्वरीलाई उत्तराम्नायकी नायिकाको रूपमा मानिएको हुनाले उत्तराम्नाय र पश्चिमाम्नायको एउटा समन्वयका रूपमा पनि हामी त्यो जात्रालाई लिन सक्छौँ। त्यसैले यो चाहिँ एउटा ऐतिहासिक विवरण भयो। अब म थोरै गुह्यकाली तत्त्वका विषयमा केही प्रकाश पार्ने अनुमति चाहन्छु। गुह्यकाली कालीकै असङ्ख्य भेदहरूमध्ये एक हुन्। काली जो पराशक्ति, विश्वको मूल कारणको रूपमा हामी पराशक्तिलाई ग्रहण गर्न सक्छौँ। तिनी पराशक्ति जब विश्वको सृष्टिका लागि क्रियाशक्तिका रूपमा उल्लसित हुन्छन्, त्यतिखेर सम्पूर्ण विश्व ब्रह्माण्डका रूपमा शक्तिको उल्लास देखा पर्दछ। शक्तिको विस्तार किंवा शक्तिको नै विलासका रूपमा यो सारा संसार देखा परेको छ। त्यसैले तिनै काली सृष्टि स्थिति संहार निग्रह र अनुग्रह रूप पञ्चकृत्य सम्पादनका लागि आफूलाई असङ्ख्य रूपमा उल्लसित गर्छिन्। त्यसैले कालीका असङ्ख्य भेदहरूमध्ये गुह्यकाली एउटा प्रमुख भेद हो र वास्तवमा गुह्यकालीलाई महाकाल संहिताले प्रकृति स्वरूप मानेको छ। गुह्यकाली चाहिँ प्रकृति स्वरूप र अन्य स्वरूपहरू चाहिँ विकृति स्वरूप मानिएको छ। र यो यसो मान्नुमा कारण के हुनसक्छ भन्दाखेरिमा गुह्यकाली उत्तराम्नायकी नायिका हुन् र उत्तराम्नायमा ज्ञानयोगबाट उपासना हुने हुनाले सम्पूर्ण कर्मयोग र भक्तियोगको पर्यवसान ज्ञानयोगमा हुने भएको हुनाले गुह्यकालीलाई चाहिँ प्रकृति स्वरूप मानेको हुनसक्छ भन्ने मेरो धारणा छ। किनभने जस्तो गीतामा पनि आउँछ, सबै उहरू चाहिँ ज्ञानै परिसमाप्त, ज्ञानमा नै गएर परिसमाप्त हुन्छ अथवा के अरे सम्पूर्ण कर्महरूलाई चाहिँ ज्ञानरूपी अग्निले भस्मसात गर्छ भन्ने जुन गीताको वचन छ, त्यसबाट पनि कर्मयोग र भक्तियोग अन्त्यमा ज्ञानमा नै पर्यवसान हुने भएको हुनाले ज्ञानयोगबाट उपासना हुने गुह्यकाली कालीका विभिन्न भेदहरूमध्ये, असङ्ख्य भेदहरूमध्ये प्रकृति रूप र अन्य भेदहरूलाई चाहिँ विकृत रूप मानिएको हुन सक्ने देखिन्छ। अब गुह्यकाली उपासनाका विभिन्न ग्रन्थहरूमध्ये महाकाल संहिता अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो र महाकाल संहितामा गुह्यकालीका 18वटा भेदहरू, गुह्यकाली मन्त्रका 18 भेदहरूको वर्णन पाइन्छ र ती भेदहरूमा पनि भरतोपासिता गुह्यकालीलाई चाहिँ प्रमुख मानिएको छ। गुह्यकालीका विभिन्न उपासकहरू रहेका छन्, जस्तो वशिष्ठ, हिरण्यकश्यपु, हिरण्याक्ष, राम, भरत, यम, च्यवन इत्यादि। ती विभिन्न साधकहरूले आफ्नो योग्यता, आफ्नो अधिकार अनुसार भगवती गुह्यकालीको चाहिँ उपासना गरेको र उनीहरूले सिद्ध गरे अनुसार तत्त वक्त्रका रूपमा चाहिँ गुह्येश्वरीको प्रतिष्ठा भएको देखिन्छ। त्यसैले गुह्यकाली चाहिँ एक वक्त्रादेखि लिएर अयुक्त वक्त्रासम्म 10,000 वक्त्राका रूपमा गुह्यकालीको चाहिँ वर्णन पाइन्छ। र तीमध्ये ती विभिन्न वक्त्रा अथवा विभिन्न स्वरूपकी गुह्यकालीमध्ये दशवक्त्रा गुह्यकाली भरतद्वारा उपासना भएकी भरतोपासिता दशवक्त्रा गुह्यकाली चाहिँ प्रमुख मानिन्छन्। र नेपालमा दशवक्त्रा गुह्यकालीको मूर्ति चाहिँ लोकन्थलीमा दिव्येश्वरी मन्दिरमा प्राप्त भएको पाइन्छ। दिव्येश्वरी मन्दिरमा दशवक्त्रा गुह्यकालीको मूर्ति रहेको छ भने बिहारमा पनि भएको देखिन्छ। बिहारमा अहिले मलाई जे होस्, यस प्रकार गुह्यकालीका विभिन्न वक्त्रहरूमध्ये भरतोपासिता गुह्यकाली अत्यन्त प्रसिद्ध मानिन्छन् र उनलाई चाहिँ प्रकृति रूप मानिएको देखिन्छ। र उनका विभिन्न क्रमले गुह्यकालीको उपासना हुने परम्पराहरू अथवा त्यस किसिमको चाहिँ महाकाल संहिताले वर्णन गरेको छ। अब त्यसमध्ये गुह्यकालीमा कुन किसिमको परम्पराले पूजा हुन्छ त्यो यद्यपि त्यसमा त्यहाँका पुजारीहरूले प्रकाश पार्न चाहँदैनन्, यद्यपि त्यो हुनसक्छ। तन्त्र साधनालाई गोप्य राख्ने त्यो परम्पराका कारणले पनि त्यस्तो भएको हुनसक्छ। तर गुह्यकालीका विभिन्न पूजा पद्धतिहरू राष्ट्रिय अभिलेखालयमा उपलब्ध छन् र ती यदि हामीले त्यसको अध्ययन गऱ्यौँ भने, अनुसन्धान गऱ्यौँ भने सायद यस विषयमा थप प्रकाश हुनसक्छ। त्यसैले गुह्यकालीका विषयमा वास्तवमा यो अत्यन्त जुन एउटा रहस्य, गूढ रहस्य छ, त्यो त्यस विषयमा प्रकाश पार्ने क्षमता ममा छैन। त्यसैले आजको लागि यो सत्सङ्ग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।